पूर्व राजा ज्ञानेन्द्र शाहले देशवासीको सुख र समृद्धिको कामना गरेका छन्। शनिबार गोर्खा पुगेर पूर्व राजा शाहले गोरखकाली मन्दिरमा पूजाअर्चना गरिसकेपछि सञ्चारकर्मीसँग कुरा गर्दै सुख र समृद्धिको कामना गरेका हुन्। उनले अहिले देशमा शान्ति चाहिएको भन्दै कसैले पनि कसैको कुभलो चिताउन नहुने बताए। देशमा शान्ति चाहिएको छ, कसैले कसैको पनि कुभलो नचिताओस्, भलो चिताओस्, केही खराब नचिताओस् भन्ने मेरो कामना छ, पूर्व राजा शाहले भने। उनले आफूलाई गोर्खा आउन पाउँदा खुसी लागेको पनि सुनाएका छन्। गोर्खा आएर मलाई खुसी लाग्यो, आफ्नो जन्मथलो त होइन तर पुर्खाको थलो हो, पूर्व राजा शाहले भने। उनले अहिले देशमा कोही पनि केही गर्नका लागि डराउन नपर्ने पनि बताए। कोही पनि केही गर्नलाई पनि डराउनु पर्दैन, देशको शान्ति कायमै होस्, देशमा सुख होस्, सबैलाई सुख र समृद्धि होस् भन्ने मेरो कामना छ, उनले भने।
गोर्खा आएर मलाई खुसी लाग्यो। आफ्नो जन्म थलो भन्नु त होइन, तर पुर्खाको थलो हो। सबै यहाँवासीलाई हेर्दाखेरि पनि खुसी लागेको छ।
कति समयपछि आउनुभयो तपाईँ यहाँ?
धेरै वर्षपछि होला छ र अहिले चाहिँ नि देशमा शान्ति चाहिएको छ। कसैले कसैको पनि भलो नचिताओस्, भलो चिताओस् र केही खराब नचिताओस् भन्ने मेरो कामना छ। कोही पनि केही गर्नुलाई पनि डराउनु पर्दैन। देशको शान्ति कायमै होस्, देशमा विकास होस् र सबैलाई सुख र समृद्धि होस् भन्ने मेरो कामना।
हस्, धन्यवाद।
शनिबार बिहान 10 बजे पूर्व राजा शाह गोर्खा दरबारस्थित गोरखनाथ मन्दिर पुगेका थिए। त्यहाँ उनलाई मन्दिरका पुजारीले स्वागत गरे। पूर्व राजा शाहले करिब 2 घण्टा लगाएर गोरखनाथ र गोरखकाली मन्दिरमा पूजा अर्चना गरे। गोरखनाथको शाहवंशीय राजाहरूको राजपाट सञ्चालनमा विशेष सम्बन्ध रहेको पाइन्छ। उनकै आशीर्वादले तत्कालीन राजाहरूले युद्ध जितेको बताइन्छ। इतिहासहरूमा गोरखनाथको आशीर्वाद र प्रेरणाका कारण द्रव्य शाहले लिगलिग कोटमाथि विजय हासिल गर्न सफल भएको पढ्न पाइन्छ। गोरखनाथले दिएको दही पृथ्वीनारायण शाहको खुट्टामा परेको र तिमीले टेकेको भूमि तिम्रो राज्य हुनेछ भनी आशीर्वाद दिएका कारण नेपाल एकीकरणमा उनी सफल भएको पनि बताइन्छ।